दर्शकवृन्द, भोलिबाट प्रदर्शनमा आउन लागेको नयाँ नेपाली कथानक चलचित्र परालको आगोको लगभग त सबै हलले सोज खुलाइसकेका छन् र फिल्मको फाइनल सो काउन्ट पनि आएको छ र चलचित्रको हामीले आज 5 बजेसम्मको एडभान्स बुकिङ पनि चेक गरिसकेका छौँ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यो फिल्म भोलि कति हलमा कति सोका साथ प्रदर्शनमा आउँदैछ, फिल्मको बुकिङ अहिलेसम्म कतिको भएको छ र भोलि फिल्मले बक्स अफिसमा पहिलो दिन कतिको ओपनिङ गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा अभिनेता सौगात मल्ल, प्रकाश सपुत र सुहाना थापाको डाइहार्ड फ्यान हुनुहुन्छ र डेली परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरु प्रसाद मैनालीको कृतिमा आधारित रहेको छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा संकल्प भुजेलको छायाङ्कन, शान्ति ठताल, सत्यस्वरूप र प्रकाश सपुतको सङ्गीत, रामजी लामिछानेको कोरियोग्राफी र मिलन श्रेष्ठको सम्पादन छ। हरिओम सिनेमेकर्स प्रालीको ब्यानरमा निर्माण भएको यस फिल्ममा सुशील पोखरेलको लगानी छ। यो फिल्मलाई भोलि नेपालभरि आरआर फिल्म्सले वितरण गर्दैछ। यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म यो फिल्मले नेपालभरको हलमा 152वटा सो प्राप्त गरेको छ। यो चलचित्रलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले देशभरको 16वटा आउटलेटमा 45वटा सो उपलब्ध गराएको छ। देशको दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले आफ्नो 6वटा आउटलेटमा 19 सो उपलब्ध गराउँदा यता फ्रेन्ड सिनेमाजको देशभरि 3वटा आउटलेट छ, तर अहिलेसम्म 2वटा आउटलेटमा मात्र बुकिङ खुलाएको छ, जसमध्ये इलाममा 200 र धरानमा 300 दिएको छ। त्यसै गरी वान सिनेमाजले 2वटा आउटलेट मध्ये बानेश्वरमा 600 र कालीमाटीमा 400 गरी 10 सो उपलब्ध गराएको छ। त्यसै गरी एफक्युबले 500, बिग मुभिजले 500, रञ्जना सिनेप्लेक्सले 500, किर्तिपुर सिनेप्लेक्सले 400, बीएसआर मुभिजले 400, इलाइट सिनेमाजले 400, सिने रोयलले 200, डिम्याक्सले 200, विराट सिनेले 300, जीएसएफ सिनेमाजले 200, ओएसिस सिनेमाजले 300, शुभकामना सिनेमाजले 400, एसके सिनेमाजले 100, सिडिसीले 300, एसटीएस सिनेमाजले 200, काउसोती सिनेम्याक्सले 400, पाथिभरा सिनेप्लाजाले 200, बामेल सिनेमाजले 400, डिएम सिनेमाजले 200, ओम्याक्स सिनेमाजले 300, त्यसै गरी हिमायत सिनेमाजले 300 र भिएफएस सिनेमाजले 400 उपलब्ध गराएको छ। दर्शकवृन्द, मैले यो फिल्मले अहिले 5 बजेसम्म प्राप्त गरेको 150वटा सोको हरेक हलको हरेक सोको बुकिङ चेक गरिसकेको छु। फिल्मले यति बेलासम्म लगभग त 4,90,880 रुपियाँ बराबरको advance booking ticket sold out गरिसकेको छ। यो चलचित्रको बुकिङ, चलचित्रको हाइपलाई हेर्दाखेरि यो फिल्मले बक्स अफिसमा भोलि पहिलो दिन लगभग त 15 देखि 20 लाख हाराहारीसम्मको ओपनिङ गर्न सक्छ। त्यो पनि चलचित्रले भोलि बिहानसम्म अझै राम्रो बुकिङ गर्यो र चलचित्रको मर्निङको सोको वर्ड अफ माउथ पनि बलियो निस्क्यो भने डे, इभिनिङ र नाइट सोमा अकुपेन्सीमा वृद्धि भयो भने अन्यथा यो फिल्मले 10-15 लाखको ओपनिङ गर्न सक्छ। तर चलचित्रको वर्ड अफ माउथ बब्बाल आइदियो भने त फिल्मले बक्स अफिसमा ओपनिङ शानदार गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो फिल्मले भोलि पहिलो दिन कतिको ओपनिङ गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। त्यसै गरी हजुरहरू यो फिल्म हेर्नको लागि प्रतीक्षामा हुनुहुन्छ कि नै त, त्यो पनि हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।